प्रदेश सदस्यहरूलाई अधिकार सम्पन्न बनाउन र प्रदेशको कार्य सञ्चालनका लागि मात्रै अस्थायी प्रदेशको केन्द्र तोकिएको छ र यसलाई प्रदेश सदस्यको 2/3 मतले स्थायी केन्द्र तय गर्न सक्ने बताउनुभयो। दोस्रो गैंडाकोट महोत्सवको समापन समारोहलाई सम्बोधन गर्दै मन्त्री थापाले अब जुनसुकै सरकार आए पनि निजी क्षेत्रलाई पाखा लगाएर देशमा समृद्धि हुन नसक्ने बताउनुभयो।
समृद्धिका लागि आर्थिक पुँजी निर्माण गर्नुपर्छ भन्नुपर्छ कि पुँजीलाई फेरि उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्छ भन्नुपर्छ कि पुँजी अनि त्यसलाई न्यायोचित वितरण गरेपछि अनि हामी समृद्धितर्फ अगाडि बढ्छौँ।
कार्यक्रममा गैंडाकोट उद्योग वाणिज्य संघको स्मारिका समेत विमोचन गरिएको थियो भने विभिन्न समिति तथा उपसमितिमा रहेर काम गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। आफ्नै गौरव आफ्नै उत्सव समग्र समृद्धिका लागि गैंडाकोट महोत्सव भन्ने मूल नाराका साथ उद्योग वाणिज्य संघ गैंडाकोटको आयोजनामा पुस 27बाट महोत्सव सुरु गरिएको थियो। महोत्सव निकै भव्यताका साथ सम्पन्न भएको उद्योग वाणिज्य संघ गैंडाकोटका कोषाध्यक्ष एवं महोत्सव प्रचार प्रसार उपसमितिका संयोजक शालिग्राम सापकोटाले जानकारी दिनुभयो। महोत्सवमा 2 करोड बढीको आर्थिक कारोबार भएको उद्योग वाणिज्य संघ गैंडाकोटका प्रथम उपाध्यक्ष एवं दोस्रो गैंडाकोट महोत्सव आर्थिक उपसमितिको संयोजक एकदेव रिमालले जानकारी दिनुभयो। महोत्सवमा 320 स्टल रहेका थिए, जसमध्ये 40वटा प्रवर्धनात्मक राखिएको थियो।